अब मुद्दा झगडा नगर, महिना दिनमा हामी बनाइदिन्छौँ भनेर के अरे राप्रपा पार्टीको वार्ड अध्यक्ष ताराप्रसाद अधिकारी, नगरपालिका मिलमिलाप समिति सीताराम पोखरेल अनि भीम के अरे 7 नम्बरको वार्ड अध्यक्ष राप्रपाकै वार्ड अध्यक्ष के अरे भीम पौडेलले यहाँ मन्दिर बनाउन सहमति कागज बनाएर उहाँहरूलाई छुट्याइदिनु भयो। अनि त्यहाँदेखि यो मन्दिर बनाइदिनु भएन, हामी दुःख, अनि मन्दिर बनाइदिनु भएन।
ए
अनि मुद्दा जिल्ला अदालतमा उनीहरूले अब मन्दिर नबनाएपछि हामीले रिपोर्ट गऱ्यौँ, हामीले दर्ता गरेर झापा अदालतले।
अनि यहाँ यता चाहिँ किन आउनुभएको त अनि?
यता चाहिँ अब त्यहाँ हामी चाहिँ मन्दिर पक्षमा हामीले फैसला गरायौँ, गराइदिनु भयो, यहाँ पाइयो।
अदालत, जिल्ला अदालत।
र मन्दिर, यो मन्दिरको माटो यहाँ हाम्रो गुरु छ, त्यो गुरु पनि कहाँ कसैले 30-40 वर्ष नदेखेको कुनै व्यक्ति मान्छे आफन्त मान्छे ल्याएर दिइ पठाएँ, बोलाएर दिइ पठाएँ भनेको छ। के कारणले बोलाएर दिइ पठायो? हाम्रो संरक्षण समिति 10-20 जना थियौँ, सल्लाह नगरी के कारणले उसले मात्रै दिइ पठायो? त्यो मान्छे यहाँ न्यायालयले मन्दिर पक्षमा फैसला गराइदिनु भयो। अनि उच्च अदालतमा विराटनगर इलाममा चाहिँ उहाँहरू नै अब धेरै जानुभयो, के के गर्नुभयो, अनि हामीले हारियो। अनि सर्वोच्च अदालतमा अब भोलि के अरे 14 गते, असार 14 गते अन्तिम हाम्रो फैसला हुँदैछ। त्यस कारणले भोलिको फैसला हुँदैछ। अब यो अब यहाँ मिडिया अब पत्रकारज्यूहरू मार्फत चाहिँ हामी हाम्रो भनाइ चाहिँ के छ भने भोलि हाम्रो मन्दिर पक्ष नै फैसला गरियोस्, हामीले न्याय पाइयोस्, हाम्रा न्यायको मागको सुनाइ होस् भन्ने खातिरमा हामी तपाईँहरूमाथि हाम्रो संरक्षण समक्ष कुरो हामी राख्न चाहेको।
होइन भनेपछि
भूमाफियाहरूले यो जग्गा बेचेर खाने, मन्दिर उडाएर चाहिँ जग्गा बेचेर खाने भूमाफिया लाग्यो, हामीले दुःख दियो। यसबारे चाहिँ अन्याय भयौँ भनेर यहाँ माइती घर मण्डलामा हामी
आउनु भएको छ है।
जान परिवार सबै लिएर चाहिँ उहाँ राखेर चाहिँ उहाँले 40 सालदेखि गर्नुभएको। 75 सालमा यो मन्दिर भत्काइयो, 76 सालमा यो धनी पूर्जा निकालियो। यो 18 सालदेखि अगाडिको धनी पूर्जा निकाल्नु पर्थ्यो उसले, तर अम्बरको आमाले, अम्बर
कसले निकाल्यो त नि पूजा? तिमीहरूको आमाले।
बद्रीमाया कुमारले यहाँ धनी पूर्जा, नक्कली धनी पूर्जा
माग्यो
मतलब तपाईँको त्यो
निकालेको छ। त्यो होइन कि त उनीहरूलाई कि त कारबाही हुनु पर्यो कि त त्यो मन्दिर बनिनु पर्यो। लु हाम्रो भनाइ यही छ।
उल्टो भयो।
लु कि त नमस्कार
हजुर नमस्कार, तपाईँहरू यो माइतीघर मण्डलामा आउनु भएको रहेछ होइन, किन आउनुभएको भन्नुहोस् त?
हजुर, हामी यहाँ अति नै यो पीडा, अति नै दुःख पीडा पाएको कारणले अन्याय असाध्यै सहनु पर्यो, भुक्तान सहनु परेको कारणले हामी आएको हो।
आएको तपाईँको एकचोटि त्योभन्दा पहिला तपाईँ कहाँबाट आउनुभएको, तपाईँको परिचय पनि दिउँ न।
किनभने हाम्रो परिचय झापा दमक 1 नम्बर, झापा दमक 1 नम्बर शेरबहादुर योङयाङ हो होइन। यो किराँत मन्दिर, किराँतेश्वर महादेव मन्दिर यो एउटा 2018 सालदेखि बनाएको भएर त्यहाँ सिर्जना भएर सेवा गरी आएको यहाँ प्रमाणहरू छ। मैले बनाएको होइन यो, यी प्रमाण 2018 सालदेखि यो मन्दिरको बोर्ड हो, यो सार्वजनिक गराउँछु।
हुन्छ हुन्छ, त्यो अहिले पछि। हजुर
र यो भूमाफियाहरूले यो जग्गा बेचेर खाने, मन्दिर उडाएर चाहिँ जग्गा बेचेर खाने भूमाफिया लाग्यो, हामीले दुःख दियो। यसबारे चाहिँ अन्याय भयौँ भनेर यहाँ माइती घर मण्डलामा हामी के अरे हामीले दुःख पाउन
आउनु भएको छ है। अनि तपाईँ पनि सँगै आउनु भएको रहेछ है, तपाईँको परिचयसहित तपाईँ किन आउनुभएको भनिदिनुहोस् न।
म यही विषयमा यो मेरो चाहिँ परिचय भनेको यही विषयबाट आएको हो। त यो मेरो परिचय भनेको वीरबहादुर तामाङ, बमाको एकबाट।
तपाईँको नाम भनिदिनुहोस्। सार्वजनिक जग्गा आफ्नो नाममा गरेको भने हो।
यही विषय
तपाईँ के हो खासै, के हो यो संस्था, मतलब
सार्वजनिक स्थल
मन्दिरको माटो 18 कट्ठा 14
यो के हो त?
यो
धुर माटो
हजुर
संस्थाको चाहिँ म सचिव हो।
पहिलादेखि 18 सालदेखि नै त्यो
सचिव हो।
54 सालदेखि मैले सचिव त्यहाँ कार्यभार सम्हालेर गरेको थियो।
मन्दिरकै माटो हो। तर पछि चाहिँ उनीहरूले 75 सालदेखि चाहिँ मन्दिरै थियो त्यहाँसम्मको लागि चाहिँ 75 सालदेखि चाहिँ उनीहरूले चाहिँ आफै मन्दिर सन्दिर
अब त्यो त्यहाँको कति के थियो भन्ने कुरो सबै हामीलाई थाहा छ। अति नै अन्याय अत्याचार परेर चाहिँ
छोटकरीमा
धसमस गरेर
हामीहरू चाहिँ आएको।
भएको चाहिँ के हो?
भत्काएर अनि त्यहाँदेखि पछिबाट 76 सालमा चाहिँ धनी पूर्जा उठायो।
छोटकरीमा भने तपाईँ त्यहाँको सचिव हुनुहुँदो रहेछ होइन। हामी यसो माइतीघर मण्डलामा हिँड्दै आउँदाखेरि तपाईँ यहाँ अब अनेक ठाउँका मान्छेहरू बस्छन्, पीडा भएकाहरू होइन, तपाईँ समस्या परेकाहरू यहाँ
अब नेपाल सरकारको पालमा धनी पूर्जा उठाउनु चाहिँ त्यो चाहिँ एकदम गलत हो। उहाँहरूको
म पुजारी, अहिले पनि पुजारी गरिरहेको छु।
बस्छन्। अहिले पनि पुजारी हो? के हो भनिदिनुहोस् न, अनि भएको चाहिँ के हो खास भन्नु, जग्गा कसरी लग्यो?
पीडा चाहिँ अब 18 सालदेखिको यो
खास गरी हामी
मुद्दा मामिला परेको छ कि छैन?
मन्दिर यो जयबहादुर माखिमले गुरुले मानिरहेको, 40 सालदेखि शेरबहादुर योङयामले मानिरहेको, उहाँले बोलाएर चाहिँ मलाई पनि हेर्दै गर्ने, अब हामी दुईजना गुरु बसेर चाहिँ उ गरौँ भनेर चाहिँ उहाँले चाहिँ माथि घर माङसेबुङ घर भएको उहाँले चाहिँ वस्तु भाउ सबै जान परिवार सबै लिएर चाहिँ उहाँ राखेर चाहिँ उहाँले 40 सालदेखि गर्नुभएको।
मुद्दा झापा अदालतमा हामीले पेस गऱ्यौँ होइन। त्यो झापा अदालतमा त्यो मन्दिर भत्काएपछि हामीले संरक्षण समितिहरूले कारबाही चलाउँदाखेरि दमक थानामा, इलाका थानामा उनीहरूले कारबाहीमा पर्नुभन्दा उनीहरूले के हुन्छ के हुँदैन।
75 सालमा यो मन्दिर भत्काइयो, 76 सालमा यो धनी पूर्जा निकालियो। यो 18 सालदेखि अगाडिको धनी पूर्जा निकाल्नु पर्थ्यो उसले, तर अम्बरको आमाले अम्बर
कसले निकाल्यो त नि पूजा? उनीहरूको आमाले।
बद्रीमाया कुमारले यहाँ धनी पूजा, नक्कली धनी पूजा निकालेको छ।
मतलब तपाईँको त्यो
अब मुद्दा झगडा नगर, महिना दिनमा हामी बनाइदिन्छौँ भनेर के अरे राप्रपा पार्टीको वार्ड अध्यक्ष ताराप्रसाद अधिकारी, नगरपालिका मिलमिलाप समिति सीताराम पोखरेल अनि भीम के अरे 7 नम्बरको वार्ड अध्यक्ष राप्रपाकै वार्ड अध्यक्ष के अरे भीम पौडेलले यहाँ मन्दिर बनाउन सहमति कागज बनाएर उहाँहरूलाई छुट्याइदिनु भयो। अनि त्यहाँदेखि यो मन्दिर बनाइदिनु भएन, हामी दुःख, अनि मन्दिर बनाइदिनु भएन, अनि मुद्दामा हामी पर्नु जानु बाध्यता भयो।
ए
हामी गरिब पीडित मान्छेलाई यसरी हामीलाई हेपी दली गरे, हामीलाई मसाए, भगवान् मसाएको छ, मान्छे पनि मारेको बराबर गरिराखेको छ। हामी धेरै अन्यायमा परेको छौँ। जिल्ला अदालतमा उनीहरूले अब मन्दिर नबनाएपछि हामीले रिपोर्ट गऱ्यौँ, हामीले दर्ता गरेर झापा अदालतले यता चाहिँ अब त्यहाँ हामी चाहिँ मन्दिर पक्षमा हामीले फैसला गरायौँ, गराइदिनु भयो, न्याय पाइयो, न्यायालयले मन्दिर पक्षमा फैसला गराइदिनु भयो।
अनि यहाँ यता चाहिँ किन आउनुभएको त यता? अदालत, जिल्ला अदालतले।
अनि उच्च अदालतमा विराटनगर इलाममा चाहिँ उहाँहरू नै अब धेरै जानुभयो, के के गर्नुभयो, अनि हामीले हारियो। अनि सर्वोच्च अदालतमा अब भोलि 14 गते, असार 14 गते अन्तिम हाम्रो फैसला हुँदैछ। त्यस कारणले भोलिको फैसला हुँदैछ। अब यो अब यहाँ मिडिया अब पत्रकारज्यूहरू मार्फत चाहिँ हामी हाम्रो भनाइ चाहिँ के छ भने भोलि हाम्रो मन्दिर पक्ष नै फैसला गरियोस्, हामीले न्याय पाइयोस्, हाम्रा न्यायको मागको सुनाइ होस् भन्ने खातिरमा हामी तपाईँहरूमाथि हाम्रो संरक्षण समक्ष कुरो हामी राख्न चाहेको।
होइन भनेपछि
र मन्दिर, यो मन्दिरको माटो यहाँ हाम्रो गुरु छ, त्यो गुरु पनि कहाँ कसैले 30-40 वर्ष नदेखेको कुनै व्यक्ति मान्छे आफन्त मान्छे ल्याएर दिइपठाएँ, बोलाएर दिइपठाएँ भनेको छ। के कारणले बोलाएर दिइपठायो पठायो? हाम्रो संरक्षण समिति 10-20 जना थियौँ, सल्लाह नगरी के कारणले उसले मात्रै दिइपठायो? त्यो मान्छे पनि हामी खोज तलास, हाम्रो गुरु पनि खोज तलास हामी गरिरहेको छौँ। उनीहरूले केही कारणले दिइपठायो, त्यसले मात्रै उसको मान्छे बोलाएर दिइपठाएर हाम्रो मन्दिर भत्काउने उनीहरूले पाउँछ।
एकछिन एकछिन, तपाईँको सम्मानित जिल्ला अदालतले तपाईँको पक्षमा निर्णय गरेको रहेछ, तर सम्मानित उच्च अदालतले जग्गा धनीको नाम, जसको नाममा जग्गा छ उसको पक्षमा निर्णय गर्यो, फैसला गर्यो।
हजुर, निर्णय गरेको छ, निर्णय गर्यो। हजुर,
अहिले तपाईँ सम्मानित सर्वोच्च अदालतमा भोलि तपाईँको मुद्दा फैसला हुँदैछ भन्ने कुरा गर्नुभयो।
फैसला हुँदैछ।
तपाईँको चाहिँ खासै तपाईँले के आशा गर्नु भएको छ सर्वोच्चबाट?
सर्वोच्चबाट हामी अब गरिब पीडित मान्छे हौँ हामी। अब हामीले चाहिँ त्यो मन्दिरको नाममा हामी पूजा, हामी आत्मज्ञानी ब्रह्मज्ञानी गुरुज्ञानी मान्छेहरू थियौँ होइन।
त्यो तपाईँको नाममा छ कि मन्दिरको नाममा छ?
त्यो हामी पूजा गरेर बसेको, पूजा गरेर बस्नु पाओस्, त्यहाँको छरछिमेकीहरूलाई पनि राम्रो होस्, ज्ञान सुबुद्धि आओस्, ज्ञान आओस्, लक्ष्मीले साथ दियोस्, सुबुद्धिले साथ दियोस् भन्ने हामीहरूले पनि के पूजापाठ गरेर हाम्रो जिउले पनि सञ्चय गरी पाऊँ, बस्नु पाऊँ, हिँड्नु पाऊँ भन्ने।
ए तपाईँ त्यो संस्थाको सचिव हुनुहुँदो रहेछ होइन?
हजुर।
भनेपछि तपाईँ संस्थाको सचिव हुँदा तपाईँले चाहिँ तपाईँको कार्यकालमा त्यो किनबेच भयो हो के हो? तपाईँले थाहा पाउनु भयो नि त्यति बेला?
त्यतिखेर म अलिक बाहिर थिएँ।
हजुर।
त्यतिखेर उनीहरू भूमाफियाहरू आएर सबै धसमस गरेर फुकाएर सबै टाक लुटलाट गरेर अब लानुभएछ। मलाई त्यतिखेर थाहा भएन। पछि भत्काइसकेर त्यहाँको मालमत्ताहरू सबै लगिसकेपछि मैले थाहा भयो।
हजुर।
अनि एकदम अन्याय अत्याचार पऱ्यो। त्यहाँदेखि अनि नगरपालिकामा रिपोर्ट भएर अब थानाबाट पनि डिएसपीहरू आएर सबै त्यहाँ सर्चिङ गरेर यो हो यहाँ मन्दिर थियो भन्ने भयो। अनि मन्दिर भएपछि त्यहाँ अब नगरपालिकामा न्याय समितिहरू सबैले चाहिँ अब यो मन्दिर उहिलेदेखिको मन्दिर यहाँ थियो नै भन्ने ठहर्याएर अब 18 सालदेखिको मन्दिर हो, पुरानो मन्दिर हो, अन्य व्यक्तिहरू पनि छ।
अहिले पनि मन्दिर छ त्यहाँ,
अहिले भत्काएर धसमस गरेर उनीहरूले गरे।
मन्दिरै भत्काइदियो।
तपाईँ पुजारी पनि त्यहाँको अध्यक्ष पनि हो हजुर?
हजुर, म त्यहाँ नेतृत्व गर्ने, त्यहाँ भित्रभित्र यताउता भोर टलमल गर्ने मामला।
तपाईँलाई केही थाहा भएन त्यो किनबेच हुँदा?
त्यहाँ किनबेच त भएको त होइन, भएको छैन अहिलेसम्म पनि हाम्रा धार्मिक स्थल।
अनि कसरी त्यो व्यक्तिको नाममा गयो त्यो जग्गा?
त्यो व्यक्तिको नाममा चाहिँ नयाँ धनी पूर्जा उठायो उसले, अनि मेरो धनी पूर्जा भनेर अदालतमा पेस गर्यो। त्यसै कारणले मैले त्योबाट पाएँ।
ए मतलब चाहिँ त्यो जग्गा चाहिँ सार्वजनिक जग्गा थियो, व्यक्तिले चाहिँ यो मेरो हो भनेर उसले चाहिँ आफ्नो नाममा चाहिँ जति बेला जस्तो नाममा चाहिँ जग्गा उठाउँछ नि त्यति बेला उसले उठाइदियो।
उठायो, किनबेच भएको होइन। भत्काउने अमरबहादुर कुमार एक गाडी के अरे नचिनेको मान्छेहरू ल्याएको थियो। दुईजना लिम्बूहरू जस्तो थियो, लिम्बूहरू नै हो। छजना चाहिँ 7-8 जना चाहिँ छेत्री बाहुन केटाहरू ल्याएको थियो। त्यो छेत्री बाहुन केटाहरूले चाहिँ उनीहरू सल्लाह गरे। छेत्री बाहुन केटाहरूले चाहिँ यो यत्रो मन्दिर छ, घर छ, मिलेर राखौँ भने होइन। लिम्बू दुईजनाले चाहिँ हामी काम गर्नु आएको हो, छोड्नु हुँदैन, भत्काएर जानुपर्छ भनेर उनीहरूले अगाडि बढ्यो। अनि त्यो केटाले भनेको पनि सुनेन, अनि त्यहाँदेखि भत्काउनु थाल्यो। अनि त्यहाँदेखि
तपाईँ अब ठिक छ, तपाईँको चाहिँ सम्मानित सर्वोच्च अदालतमा तपाईँको मुद्दा रहेछ होइन, विचाराधीन मुद्दा रहेछ।
हजुर
तपाईँले सायद अब भगवान्को देवताको नाममा भएको जग्गा सायद तपाईँले पाउनुहुन्छ होला त्यो होइन, हामी आशा गरौँ।
हजुर
अन्तिममा सर्वोच्च अदालतलाई चाहिँ के तपाईँको चाहिँ अनुरोध गर्न चाहनुहुन्छ?
सर्वोच्च अदालतलाई म यही अनुरोध गर्न चाहन्छु, यो मिडिया मार्फत, पत्रकार मार्फत भनेर उहाँले थाहा पाओस् होइन, उहाँको कानमा पुग्नु परोस्। र त्यो सार्वजनिक मन्दिरलाई, सार्वजनिक स्थललाई परपूर्वदेखि 2018 सालदेखि भइआएको मन्दिरलाई चाहिँ त्यो सार्वजनिक स्थलले चाहिँ व्यक्तिको नाममा उठाएको जालसाज गरी व्यक्तिको नाममा धनी पूर्जा उठाएको छ। त्यो व्यक्तिको नाममा धनी पूर्जा उठाएको त्यसलाई चाहिँ खारेज बदर गरी पाऊँ र मन्दिरको माटोलाई चाहिँ मन्दिरलाई साबित गरी पाऊँ, त्यो व्यक्तिको जालसाजको धनी पूर्जा बदर गरी पाऊँ भनेर यो सार्वजनिक गर्न चाहन्छौँ। र अनि यो मन्दिर चाहिँ हाम्रो निर्माण होस् भन्ने चाहन्छौँ। र यो नगरपालिकाको वार्ड अध्यक्ष भीम पौडेलहरू, सीताराम पोखरेलहरूले अब मन्दिर बनाइदिने सहमति कागज गर्नुभएको छ। ती पग्ला हुन् कि दमक जस्तो झापा जस्तो बुद्धिजीवी बस्ने ठाउँ, हाम्रो केपी ओली प्रधानमन्त्री बस्ने ठाउँले यस्तो जालसाज भूमाफिया काम हुन्छ भने यस्तो कि त यो खेलाँची होइन, यो मन्दिर खेलाँची होइन, यो जालसाज दायाँ बायाँ गर्ने मान्छेहरूले भूमाफिया तरिकाले काम गरेको छ, उनीहरूले कारवाही गर्नु मेरो आँखाले देख्नु परोस्, मेरो कानले सुन्नु परोस्। त्यो मन्दिर चाहिँ के अरे मसाउनु उनीहरूले नपाओस् भन्ने।
मतलब त्यो तपाईँको त्यहाँको तपाईँको संस्कृति, तपाईँको त्यो धर्मलाई तपाईँले जोगाउन लाग्नु भएको छ।
हजुर, हाम्रो संस्कृति किराँत, अब किराँत धर्म पनि अब एउटै हो, हिन्दू धर्म पनि हाम्रो एउटै हो र सबै किराँत धर्म हिन्दू धर्म हाम्रो मिलमिलाप छ, एउटा मिल्दोजुल्दो हुनाले हामी सबै संरक्षण गर्न चाहन्छौँ।
हस्, तपाईँलाई सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले तपाईँको चाहिँ पक्षमा चाहिँ न्याय दिनेछ भन्ने हामीले पनि अनुरोध मतलब चाहिँ आशा गरौँ होइन।
हजुर
तपाईँको जुन धर्म संस्कृति बचाउनेमा तपाईँ लाग्नु भएको छ, तपाईँको त्यो इच्छा पनि पुरा होस् भन्दै तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर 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 धन्यवाद छ हजुरहरू, पत्रकार सरहरू आउनुभयो, भतिजहरू आउनुभयो। हाम्रो बुढाबुढी अब 40 सालदेखि म बसिआएको, 61 वर्ष उमेरमा पुग्दाखेरि मलाई खेती होइन ल, मेरो काठपात, मन्दिरको सामानहरू, समाजको सामानहरू, मन्दिरको सामान, सार्वजनिक सामानहरू लगभग 20 लाखको क्षति परेको छ। त्यो कलशहरू दमक थानामा हामीले थन्के संरक्षित राखेको छौँ, त्रिशूलहरू राखेको छौँ, त्यो कलश शङ्खघण्टी राखेको छौँ। म असाध्यै बोल्दिनँ, यतिखेर भएको छ होइन।
धेरै नबोलौँ, सर्वोच्च अदालतले तपाईँको इच्छा र सम्मानित सर्वोच्च अदालत तपाईँको इच्छा चाहिँ पुरा गर्नेछ भन्ने हामी आशा गर्छौँ।
हजुर हजुर र तिनीहरू त्यो थानामा भएको मन्दिरमा भएको सामानहरू ल्याएर त्यही ठाउँमा हामीले पूजा गर्नु पाऊँ। त्यो मन्दिर चाहिँ जस्तो यस्तो मन्दिर थियो त्यस्तै मन्दिर चाहिँ हामीले नेपाल सरकार अथवा त्यहाँको स्थानीय सरकार अथवा नगरपालिका, झापा, मालपोत सबै सरकारबाट चाहिँ यो न्याय पाऊँ भन्ने हाम्रो माग यही हाम्रो माग।
हस् हस्, धन्यवाद।
धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल।